10 वर्षको थिएँ कान्छी मम्मी आउँदाखेरि। मलाई कहिले पनि यस्तो यो मेरो कान्छी आमा हो भन्ने फिलै गराउनु भएन के। त्यति माया पाएँ मैले के मेरो कान्छी आमाबाट। धेरैजना मान्छेहरूले चाहिँ के भन्छ, सौतनी आमा राम्रो हुँदैन, यहाँ हुँदैन। सौतनी आमा राम्रो हुन्छ कि नराम्रो र नराम्रो भन्ने त एउटा मान्छेको नेचरमा भर पर्ने कुरा हो नि त। त्यही भएर मैले कहिले पनि फिल गरिनँ कि यो चाहिँ मेरो कान्छी आमा हो भनेर। म त धेरै जसो मेरो जेठी मम्मीसँग भन्दा म मेरो कान्छी मम्मीसँग बस्छु के, त्यति रुचाउँछु। र मलाई कसैले पकाएको खाना पनि त्यति धेरै मन पर्दैन जति मलाई मेरो मम्मीले पकाएको मनपर्छ कि।
ओके, के कारण चाहिँ रहेछ त तपाईँको मम्मीमाथि एउटा बुवाले अर्को आमा ल्याउनु पर्ने, एउटा सौता हाल्नुपर्ने कारण त के रहेछ, यो पनि जानिराख्नु त।
यस्तो हो, परिस्थिति अलिक खराब भइदियो, समय त्यस्तै भइदियो, त्यही भएर त्यति धेरै के छैन।
सहमतिमा भएको मम्मीले स्वीकार्नुभयो बिहे गर्दा जुन अनुमति दिनुभयो ड्याडीलाई?
होइन, यस्तो छ, धेरै लामो कहानी छ, अहिले नभन्नु होला।
होइन, सकभर तपाईँको कहानीसँगै सङ्घर्षसँगै सफलताको कुरा पनि छ नि त, थोरै त्यो केही एउटा प्रेरणा पनि मिल्न सक्छ कसैलाई।
त्यस्तो छ धेरै अब गल्तीहरू हुन्छ नि त अब मान्छेबाट।
होइन, ड्याडीले अरू नै ल्याउनु पर्ने, सौतिनी आमा नै भित्राउनु पर्ने खालको होइन?
त्यो यस्तो मेरो बाबाको परिस्थिति, मेरो बाबाको भाग्य नै भनौँ होइन, त्यो भयो। अब त्यसमा धेरै नखुलाम होला है, मेरो अब धेरै मैले मिडियाहरूमा पनि भनिरहेकै छु है।
ठिक छ,
जस परिस्थिति खराब भइदियो, कोही मान्छे पनि दुईजनाको बिचमा कोही एउटा अर्को थपिन्छ भने केही न केही त एउटा हुन्छ नि त रिजन, कारण हुन्छ होइन।
कारण हुन्छ, तपाईँ खोल्न चाहनुहुन्न?
त्यो कारण म खोल्न चाहन्न।
It's okay, it's okay. So
अहिले सबै कुरा मिलेको छ, हामी सबै मिलेर बसेको छौँ, हामी एक अर्कामा खुसी छौँ, हाम्रो परिवार सबै मिलेको छ। त्यो भएकोले गर्दाखेरि अब फेरि मैले मेरो कामले गर्दा मेरो अब यो सबै मिडियाको अगाडि भनेर मेरो परिवार मैले टुटाउन चाहन्न, त्यही हो।
ओके, त्यसो भएदेखि तपाईँले जुन घर त हामीले भनिरहेछौँ, उपहार दिएको कुरा त भनिरहेछौँ, घरसँगै मूल्य पनि कता कता जोडिन्छ होला होइन? कति मूल्यको चाहिँ एउटा छोरीले, हुन त सानै मूल्यको किन नहोस्, आफ्नो मम्मीलाई आफ्नो छोरीले दिएको त्यो ठुलो हुन्छ होइन, कति मूल्यको हुन्छ छ होला तपाईँले दान गरेको, दान सरी माफ गर्नु होला, उपहार गर्नुभएको घर चाहिँ खोल्न मिल्छ अलिकति मूल्य पनि?
हजुर। मलाई यो टिकटकमा पनि धेरैले क्वेसन गर्नुभएको, कतिमा घर बनाउनु भयो भनेर धेरैले सोध्नुभयो है। आज म यही मिडियाबाट खोल्न चाहन्छु।